रवि लामिछाने गृहमन्त्री बनेपछि सहकारी ठगीको आरोपमा सबैभन्दा बढी उनलाई काँध हाल्ने कोही थियो भने सायद त्यो एमाले नै हो। त्यसपछि अघि अघि रवि, पछि पछि माओवादी र अरू सत्ता घटक साना दल थिए। यतिसम्म कि रविलाई गृह मन्त्रालयको नेतृत्व एमालेकै कारण मिल्यो। फलतः आफैले गृह छोडेर रविलाई पठाएको एमाले काँध गल्दा पनि नबिसाउनु रविका लागि राजनैतिक धर्म निभाएको थियो। नभए जोगी देख्दा भैँसी डराउने, भैँसी देख्दा जोगी डराउने जस्तो दुई ध्रुवमा उभिएका एमाले रासोपा बीचको यो मिलन सामान्य विषय होइन। यतिसम्म कि संसदमा प्रतिपक्षले विरोध गर्दा आफ्ना सांसद पनि उठाएर एमाले प्रतिवाद गर्यो। एक दिन पापको घडा फुट्छ भने झैँ अहिले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नता प्रहरी अनुसन्धानबाटै पुष्टि हुँदा सत्तारूढ दलहरूकै बोली लरबरिन थालेको छ। यसले अब सत्ताकै लागि एमाले माओवादी रविलाई कहिलेसम्म काँध हाल्छन् भन्ने प्रश्न समेत उब्जिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले वैशाख 2 गतेकै प्रतिनिधि सभा बैठकपछि कंग्रेसले मनलाग्दी बोलेको बताएका थिए भने गत चैत 6 गते धनगढी पुगेर रविलाई ठगीसँग जोड्न खोजेर बदनाम गर्न खोजिएको र उनी निर्दोष रहेको दावी गरेका थिए। यति मात्र नभई माओवादी र एमाले गठबन्धनका कुनै पनि नेताको विरोधमा नबोल्न उर्दी नै जारी गरेका थिए। तर सहकारी ठगीमा बतन नखुलाइएका रवि लामिछाने पनि परेपछि ओलीको बोली फेरिएको छ। केही सहकारीले राम्रो काम गरे पनि केही भने मान्छे ठग्नकै लागि खोलिएको पुष्टि भएको उनले बताएका छन्।
सहकारी मान्छेले ठगी खाने भाँडो भएको छ। कतिपय ठाउँमा कतिपय सहकारी राम्रै चलेका छन्, केही गैर सहकारीहरू सहकारीमा प्रवेश गरेर बर्बाद गरेका छन्, बदनाम गरेका छन्, ठगेका छन्, अरबौँ लुटेका छन्, अरबौँ करोडौँ मान्छेहरू, लाखौँ मान्छेहरू लुटिएका छन्, केही मान्छेले अरबौँ कमाएका छन्।
ओलीपछि रविको बचाउमा जबरजस्त सती जाने कोही थिए भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए। यतिसम्म कि संसदमै उनले न्यायाधीशको शैलीमा रवि निर्दोष रहेको फैसला सुनाएर त्यति बेलै सुनपानीले चोख्याइदिएका थिए। उनको यो कदमको पार्टीभित्रै दोस्रो तब्काका नेता पम्फा भुसाल लगायतले विरोध गरे। जिल्लाका प्रहरीले प्रमाण पाउँदा कुनै प्रमाण नरहेको बताउने केन्द्रीय प्रहरीमाथि समेत अहिले प्रश्न उठेको छ। सत्ता टिकाउन रविलाई चारित्रिक प्रमाणपत्र समेत दिन पछि नपरेको माओवादी अहिले गृहमन्त्री भएकै कारण लामिछानेले आफूमाथि सोधपुछ नै गर्न नमिल्ने भनेर अडान लिनु नै हटवादी कुरा भएको बताउन थालेको छ। यी बदलिदो परिदृश्यले अब माओवादी पनि रवि बोकेर पार नलाग्ने भन्दै काँध बिसाउने निष्कर्षमा पुगेको छ।
अहिले दोहोरो घरबार भएका, दोहोरो नागरिकता भएका, दोहोरो पासपोर्ट भएका, दोहोरो प्रकारको सम्बन्ध भएका, यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, यस्तो मजाको जिन्दगी भएका मान्छे जनताले भोट हाल्दैसी परेन त आपत। मैले हाले हो र सहकारी ठगी हो कि कुन्नी के ठगी हो कि, त्यो त जनताको भोट हो नि। त्यस कारणले जसले अपराध के अरे गल्ती गर्छ त्यसले सजाय भोग्छ।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालकै शैलीमा आर्थिक सुशासनको नीति लिएर राजनीतिमा होमिएका लामिछाने आफै आर्थिक अनियमिततामा फस्न थालेपछि प्रश्नको चौघेरामा छन्। सामाजिक सञ्जाल मार्फत मिडियालाई गाली गर्ने र इन्कारी स्टाटस लेखेकै भरमा उन्मुक्ति पाउने रविका गतिविधिमा उनकै पार्टीका नेताले समेत प्रश्न उठाउन थालेका छन्। नेता गणेश कार्कीले संसदीय वा न्यायिक जुनसुकै छानबिन भए पनि गर्न तयार हुनुपर्ने बताएका छन्। हिजो आफू गृहमन्त्री हुनु केही दिन अघि मात्रै तत्कालीन भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालामाथि नैतिकताको प्रश्न उठाउने र विभिन्न घटनामा संसदीय छानबिनको माग गर्ने रवि लामिछाने आज आफूमाथि छानबिन गर्न तयार नहुनुले नयाँ शक्तिको दुई जिब्रे नीतिको पर्दाफास भएको छ। रविले भने जस्तो जीबीको सबै कर्तुतको जिम्मा रविले लिनुपर्छ भन्ने होइन, तर मुलुकको सुरक्षा बागडोर गृह सम्हालेका उनले प्रहरी प्रशासन लगाएर जीबी हुन् कि एमबी जो कोही ठगलाई कानुनी दायरामा ल्याएर पीडितको निक्षेप फिर्ता गर्ने जिम्मेवारी उनकै हो। अर्कोतर्फ जीबी जोडिएका सबैजसो सहकारीबाट रविको नाममा पैसा निकासी हुने, रविकै नामबाट पैसा ग्यालेक्सी टिभीमा गइरहने र जीबी फस्दा रवि चाहिँ चोखिने कसरी हुन सक्छ? त्यसमाथि यी सबै करतुत ग्यालेक्सी टेलिभिजन खोल्नु अघिका विषय हुन्, जुन समयमा रवि टिभी खोल्ने कि राजनीति गर्ने भन्नेमा आफै अन्यलमा थिए।
तर आज रवि लामिछाने केवल कानुनी रूपबाट हेर्ने व्यक्ति मात्रै होइन, उसले समाजको रूपान्तर गर्छु भनेर यो भ्रष्टाचारको अन्त्य गर्छु, सुशासनको लागि नयाँ जेनेरेसनको प्रतिनिधित्व गरेर आएको हुनाले आजको नैतिक रूपबाट उहाँले र स्टेप डाउन दिने, राजीनामा दिँदा पनि फरक पर्दैन। हेर्नु, जो मान्छेलाई तपाईँले बचाउनु गर्छ उसले नै स्टेप डाउन गर्छ, तपाईँले पो बचाएर चाहिँ तपाईँ प्राइम मिनिस्टर पनि अब तपाईँ पनि बसेर निष्पक्ष हुँदैन।
तपाईँले पनि राजीनामा दिनुपर्छ भनेर आवाज आउन सक्ला नि त। अब कहाँ छ अनि केपी शर्मा ओलीले पनि सरकार छोड्नुपर्छ भन्ने कुरा पनि त आउनु सक्छ।
अहिले चौतर्फी दबाब बढेपछि जीबी राईलाई पक्राउ गरी नेपाल पठाइदिन मलेसियन सरकारलाई लेखेको पत्र गृह हुँदै परराष्ट्र मार्फत कूटनीतिक नोट पठाइएको छ। जीबीलाई रविले नै लुकाएको र उनी पक्राउ परे सबै करतुत पर्दाफास हुने आशंकाका बीच सहकारी मुद्दालाई राजनीतिक भन्दा बढी पीडित मैत्री बनाउन सरकार कसरी लाग्छ र रविलाई चोख्याउन हरसम्भव लागेका माओवादी एमाले कहिलेसम्म काँध हाल्छन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।